एआई प्रयोग हुने र एआई प्रयोगको लागि चाहिँ 5G network चाहियो अब हामीलाई। त्यस कारणले यो वर्षदेखि, यही वर्ष अब माघभित्र हामी चाहिँ काठमाडौँ भ्याली अहिले ट्रायलको रूपमा यहाँबाट सुरु गर्छौँ। काठमाडौँ भ्याली र पोखरा भ्यालीबाट 5G network सुरु हुन्छ माघदेखि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो इन्टरनेटको एकदम धेरै क्वालिटीको इन्टरनेट आउने, एकदम फास्ट इन्टरनेट आउने, त्यसले गर्दाखेरि एआई चाहिँ प्रयोगमा त्यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्छ। प्रोभाब्ली हामी यही वर्ष चाहिँ अलिकति उत्साहित पनि छौँ। त्यो दुईवटा ठाउँमा नभइकन अरू चाहिँ प्रदेशको राजधानीहरू विराटनगर या वीरगन्ज या जनकपुर या बुटवल या वीरेन्द्रनगर, धनगढी यी ठाउँहरू पनि जान सक्ने र भरतपुरमा जान सक्ने सम्भावना देखेका छौँ। तर अहिले हामी यो दुई ठाउँबाट चाहिँ 5G चाहिँ नेटवर्क सुरु गर्छौँ, किनभने अब चाइनामा त 6G को रिसर्च गरिसक्यो उनीहरूले, 5G advance चाहिँ उनीहरूले लागू गरिसक्यो। हामी चाहिँ साउथ एसियामा त सबैले लागू गरी झन्झनै गरिसकेकाहरू छ होइन। 4G लागू गर्दाखेरि हामी दोस्रो नम्बरमा थियौँ, इन्डिया र हामी सँगसँगै थियौँ। सार्कको चाहिँ अरू देशहरू पछाडि थिए। 5-6 वर्ष भयो हामीले यो 4G चाहिँ त्यो कार्यान्वयन गरेको। हामी लखर अहिलेसम्म 4G सबै ठाउँ पुर्याउन सकेका छैनौँ। हाम्रो चाहिँ कार्यान्वयन गतिलो भएन, फितलो भयो। तर अरूले चाहिँ 4G मात्रै होइन 5G कार्यान्वयन गरिसक्यो। भुटानले त 5G चाहिँ कार्यान्वयन लन्च गरिसक्यो, हामी पछाडि छौँ। त्यस कारणले यो वर्ष हामी 5G को चाहिँ अभियान सुरु गर्छौँ, अर्को वर्ष सक्ने चाहिँ अभियानमा छौँ। यो दूरसञ्चार क्षेत्रको यति काम चाहिँ गरेर आइटीको क्षेत्रमा भन्दाखेरि हामीले आइटीमा चाहिँ अहिले आइडिएमसी चाहिँ एउटा आफ्नो डाटा सेन्टर छ, त्यो साह्रै सानो छ। त्यस कारणले यो वर्ष हामी चाहिँ माघ महिनाभित्र हामी कोहलपुरमा एउटा डाटा सेन्टर चाहिँ उद्घाटन गर्छौँ। हाम्रो भवन बनिसकेको छ। हामी यो के अरे खुमलटारमा पनि डाटा सेन्टर एउटा बनाउँदैछौँ, नलेज पार्क एउटा बनाउँदैछौँ। र प्रोभाब्ली हामीले अरू धेरै ठाउँमा चाहिँ 7वटै प्रदेशको महत्त्वपूर्ण ठाउँहरूमा हामी डेटा सेन्टरहरू, एआई चाहिँ रिसर्च सेन्टरहरू, त्यसलाई नलेज पार्क बनाइनु भयो, त्यसलाई IT park बनाइनु भयो, त्यो त्यस्तो चाहिँ यसको IT infrastructure बनाउने काममा हामी यो सबै हाम्रो ल्याकतभित्र नभएको हुनाले हामी इन्भेस्टमेन्ट कसरी खोज्ने, जापानसँग कुराकानी गरिरहेछौँ हामी र अरू अरू देशसँग नै कुराकानी गरिरहेका छौँ हामी। कोइकासँग, जाइकासँग नै कुराकानी भइरहेछ। हाम्रो डेटा सेन्टर फेरि पनि बढाइदिन सक्ने चाहिँ पर्ने भन्ने छ। र हाम्रो युनिभर्सिटीहरूमा चाहिँ अब एआई एक्सलेन्स सेन्टरहरू खोल्ने भनेर भनेका छौँ। त्योसँग हाम्रो मन्त्रालयको चाहिँ तपाईँको कोलाबोरेसन हुन्छ। काठमाडौँ युनिभर्सिटी, गण्डकी युनिभर्सिटीसँग हामी गरिरहेका छौँ अहिले। त्यहाँ चाहिँ एआईको पढाइ सुरु गरिरहेको छ। र यो चाहिँ यही क्षेत्रमा यसरी विकास नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। र एआईको चाहिँ नीति हामीले ल्याइसकेका छौँ, पास गरिसकेका छौँ। प्रोभाब्ली चाहिँ संसारमा चाहिँ हामी अहिले हाम्रो पोजिसन चाहिँ निकै नै पछाडि छ एआई के अरे यो चाहिँ IT सेक्टरमा चाहिँ। तर हामी यो 5 वर्षभित्र भनेका छौँ, यो 2030सम्ममा नेपाललाई 50औँ नम्बरमा झार्ने भनेका छौँ, हामी पुर्याउने भनेका छौँ, माथि पुर्याउने भनेका छौँ। 1, 2, 3 गर्दाखेरि अहिले चाहिँ 100 कति त्यस्तै 40-45औँ नम्बरमा कतिमा छ होला।